हेलो एन्ड नमस्ते, welcome back my channel and another video। र मैले भिडियो स्टार्ट गरिसकेको छु र भिडियो अन्तिमसम्म हेर्नु होला। अनि म चाहिँ अहिले घरमा छु, रेडी भइरहेको छु। उता फुपूहरू चाहिँ आउँदै हुनुहुन्छ, नानीहरू आउँदै हुनुहुन्छ। अनि हामी तिनजना चाहिँ जाँदैछौँ, बाउ पनि जान्छ, मेरो छोरा। अनि घरमा बसेर पनि नराम्री छु त, नत्र त म पनि राम्री छु नि, होइन र? के राम्रो छैन र? आया, यस्तो लिपस्टिक सिपस्टिक लगाएर अलिअलि पाउडर साउडर दलेपछि त राम्रै देखिँदैछु नि म पनि। खासमा म चाहिँ मेडिकल जान लागेको चाहिँ यो खुट्टा यस्तो भएर हो। यस्तो यस्तो भएको छ क्या साह्रै खुट्टा। यो के पो भएको, यो हिलो उसेको कि गर्मी भएको, घमौरा भएको, यस्तो भएको छ खुट्टा। त्यही भएर यसको लागि चेकअप गर्न जान लागेको। यस्तो पुरा यस्तो भएको छ कि खुट्टा पनि के भएको यो। अनि त्यही भएर चाहिँ म चेकअप गर्नलाई जान लागेको। साथीहरू, तपाईँहरूले मेरो घाउ सन्चो छिटो होस् भनेर प्रे गरिदिनुहोस्। मेरो हातमा पनि त्यस्तै भएको छ, हातहरूमा पनि त्यस्तै भएको छ। त्यही भएर चाहिँ अब साह्रै चिलाउन लागेर चाहिँ म मेडिकल जान लागेको। अनि फेरि तपाईँहरूले भन्नु होला, यस्तो भए घाउ सन्चो नभएर यस्तो भएको छ, अझै के भन्छ अरे, घाउ यस्तो भएको छ, अझै सन्चो न रहेछ, अझै कस्तो खुसी हुँदै कराउँदै भिडियो गराएको भन्नु होला। अब बिरामी भयो भन्दैमा रुँदै हिँड्नु भएन, कराउँदै हिँड्नु भएन। अनि सो अब मेडिकल जान्छु, मेडिकल गएर चाहिँ के भन्छ, ब्लड चेक गर्ने भन्छ कि यहाँ हुन्न भन्छ कि। अब दैलो यो यहाँ हाम्रो फेरि सानो मेडिकल हो नि त, हामी फेरि अलिक राम्रो उपचार गर्नको लागि दैलो बजार जानुपर्छ। सो त्यही भएर के भन्छ डक्टरले हेरौँ। अनि मेडिकलमा अब मलम दिन्छ कि अब के भन्छ, अनि त्यही अनुसार गर्नु पर्ला। र नीचे अनि रिपोर्ट के आउँछ तपाईँहरूलाई भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले चाहिँ के छुट्याएँ के छुट्याएँ भइरहेको थियो भिडियोमा, सिन्दुर हाल्न छुटिरहेछु कि मैले। मलाई फेरि जस्तो सुकै कपडा लगाओस्, झुत्रे झाम्रे जस्तो सुकै कपडा लगाएर हिँड्नुहोस् बजार हिँड्ने बेलामा चाहिँ, मलाई बरु यो माला साला अरू चिजमा मलाई मतलबै लाग्दैन। टाउकोमा सिन्दुर छैन भने त म यति अल्छी लाग्छ, फेसै कस्तो नराम्रो देखेको जस्तो लाग्छ क्या। अनि त्यो कसैले चाहिँ अब सोखको लागि लगाउँछ, तर मलाई चाहिँ मनैदेखि नै त्यो के सिन्दुर बिना चाहिँ म बाहिर हिँड्नै सक्दिनँ। म चाहे जस्तो सुकै कन्डिसनमा हतारैमा भए पनि नि म सिन्दुर तानेर लगाउँछु। मेरो ह्याबिट चाहिँ त्यस्तो छ है साथीहरू। कस्तो राम्रो छ सिन्दुरको कलर पनि मेरो। मलाई रातो कलर मन पर्दैन, कस्तो मरुन टाइपको कलर हुन्छ नि, सब कलर कस्तो मनपर्छ। देख्नुभयो यहाँ यस्तो उडेको उडेको सिन्दुर कसरी गयो, यस्तै फुकाएपछि जान्छ। आइडिया साथीहरू, सिक्नु सिक्नु आइडिया। यो वाला फेरि कस्तो हुन्छ, एकदम कडा के, लाग्यो भने हातमा लाग्यो भने त्यो अरू सिन्दुर होइन, पुरा रातै रातो लाग्छ, कस्तो कडावाला सिन्दुर है, कस्तो राम्रो छ, कस्तो राम्रो देखिएको। अरूले तपाईँ भन्न कहाँ छ आफै म पाएँ छ्या हो न साथीहरू। भिडियोहरू चाहिँ त्यही भनेर अरूले राम्ररी भन्नुहोस् नभन्नुहोस्, अहिले के अरे छेत्रीको छोरी मगरको मगर्नी हुन आएको छ, अझै कति नै मगर्नी जस्तो गरेर अझै ठुलो पल्टिने भन्छन् होला कसैले, भनौँ भने पनि पालै परेर मगर्नी नै हो, मगरेसँग आएको। अब पहिला पो बामाको थर पो छेत्री थियो त, अब त प्योर मगर्नी, प्योर। Okay okay. सानो मेरो भान्जा, ए काले, ए काले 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 मुनु। अर्को त्यसलाई पानी लगाइदिन्छ। काले यताउता हिँड्ने बेला यस्तो भयो भने यस्तो झ्याउ लाग्दैन र। पानी परेको होइन यो पानी।
म चाहिँ घाँस हाल्न जान लागेको गोरुलाई। घाम घाममा कहाँ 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 पुग्नुपर्छ हौ। साथीहरू, मैले चाहिँ रोटी हालेर भ्याएँ। यस्तो गर्मीमा कम घाम भएर रोटी हाल्न। लु टन्न खाऊ जुङ्ग्रेको मोटाउ। बुबु खाने मान्छेको खाप्चो खै हेर, बुबु खाने मान्छेको खाप्चो हेर। म्याउ कान्छी काली। नाइ नाइ नाइ, नदिने के नदिने के नदिने। सो साथीहरू, आज चाहिँ म मेडिकल गएको थिएँ अनि नानी फुपूहरूसँग गएँ। गएर चाहिँ कस्तो चिलाउँछ कि यो, अचम्मै अचम्मै चिलाउँछ कि गएँ। अनि त्यसपछि गएर चाहिँ मेडिकलमा चाहिँ चेकअप गर्नु चाहिँ के भन्यो भनेपछि अनि यो बर्खाको पानी उर्सेको अरे कि म 2 वर्ष जति म रोपाइँमा यताउता बाहिर काममा हिँड्ने, म घरको काम मात्रै गर्ने त। अनि म 81 यो सालबाट चाहिँ अब रोपाइँमा हिँड्थेँ। रोपाइँमा अब कहिले चर्को घाम लाग्ने, कहिले पानी परिदिने, तातो चिसो पानीले गर्दा छालामा चाहिँ त्यो प्रभाव पऱ्यो कि खुट्टामा रियाक्सन गर्यो। अनि त्यही भएर चाहिँ हिलो उठ्छेको भन्छ के अरे। अब त्यही भएर चाहिँ मलाई चाहिँ यो मलम दिए, यो मलम दिएको थियो। अस्ति बाबुको पनि त्यस्तै पासेर चाहिँ यही मलम दिएको थियो, मलाई पनि यही मलम दिए। अनि सन्चो होला होला भन्ने आशा गरेको छु। सो साथीहरू, आजको भिडियो चाहिँ यति नै भयो। सबैजनाले माया साथ सपोर्ट गरिदिनु होला। सबैजनालाई बाई बाई, राम्रोसँग बस्नु होला, सपोर्ट गर्नु होला।